राष्ट्रपतिको विरोध गर्नको लागि गएको होइन। अब म चाहिँ के भन्छ भने राष्ट्रपतिको विरोध गर्न भन्दा पनि मैले चाहिँ कालो ड्रेसमा म बानेश्वरबाट उता गाडी चलिरहेको छैन, सिंहदरबारतिर, सिंहदरबारको मेन गेट, पश्चिम सिंहदरबारको मेन गेटतिर उता जाँदै थिएँ। बाटोमा जाँदाखेरि गाडी कम चलेर रहेछ, हिँडेर जानु पऱ्यो भनेर अनि सिंहदरबार के भन्छ संसद भवनको अगाडिपट्टिबाट सिधै हिँड्दै हिँड्दै माइतीघर मण्डलामा पुगेँ। माइतीघर मण्डलाबाट उता ठ्याक्क त्यो पुरातत्व विभागको अगाडि पुग्दाखेरि पुरातत्व विभाग अगाडि प्रहरीले तपाईँ चाहिँ सिंहदरबारतिर जान पाउनुहुन्न, फर्किनुहोस्, अहिले चाहिँ सवारी हुँदैछ, त्यो बेलामा त बाटोमा हिँड्न पनि पाउँदैन, तपाईँ चाहिँ यहाँबाट निस्किनुहोस्, हिँड्नुहोस्, फर्किनुहोस् भनेर फेरि मलाई त्यहाँबाट माइतीघर मण्डलातिर नै फर्काएर ल्याए। ल्याइसकेपछि त्यहाँ यहाँ पनि हुँदैन भनेर अनि अन्नपूर्ण हस्पिटल भएको छेउनिर थुप्रै गाडीहरू र काँडे तार लागेको थियो, त्यो काँडे तारको पछाडिपट्टि लगाएर हामीलाई प्रहरीले उभ्यायो। उभ्याइसकेपछि अनि ल गाडी खुल्यो है, अब उहाँहरू चाहिँ एयरपोर्ट जाने बेला पुग्ने बेला भयो, अब चाहिँ गाडी चल्छ, ल कहाँ कहाँ जाने हो जानुहोस् भन्यो। तर पुरातत्व विभागतिर जाँदा फेरि जान दिएन। अनि त्यहाँबाट त्यता जान पाउनु न, तपाईँ त्यहाँबाट फर्किनुहोस्, ऊ उता पारी जानुहोस् भनेर भन्यो। अनि ठ्याक्क त्यताबाट निस्केर अनि उता सेनाको ब्यारेकतिर हुँदै अनि फेरि उता अपोजिट साइडतिर उता के भन्छ भने थापाथली जाने बाटोतिर पुग्दाखेरि त्यहाँ चाहिँ थुप्रै प्रहरीहरू थिए। अनि त्यहाँबाट यतातिर किन आउनुभएको तपाईँ, तपाईँ उतै हुनुहुन्थ्यो, उतै बस्ने भए हुन्थ्यो भनेर भने उता पनि बस्नु दिन्न भन्ने, उता पनि बस्नु दिन्न भन्ने, म त उता सिंहदरबारतिर जान लागेको मान्छे, यता मलाई किन घुमाइरहनु भएको छ तपाईँहरूले, दुनियाँ मान्छे हिँडिरहेछन्, जानु नदिने भनेर भनेको, हुँदैन भनेर भन्यो। अनि त्यहाँ चाहिँ 4-5वटा त्यो बाहिर पाइपवाला त्यो अहिले नयाँ बेन्चीहरू बनाएर राखेको छ, त्यो बेन्चीहरूमा मानिसहरू बसेका थिए। अनि यहाँ बस्नु त हुने रहेछ भनेर म पनि त्यहाँ गएर बसेँ। त्यहाँ गएर बस्दाखेरि तपाईँ यहाँ उठ्नुहोस्, तपाईँ यहाँ बस्न पाउनुहुन्न भनेर प्रहरीले त्यहाँबाट उठायो। अरू बसिरहनु भएको छ, मलाई किन उठाउनु भएको भनेर भन्दाखेरि अरू बसे पनि नबसे पनि तपाईँ बस्न पाउनुहुन्न, तपाईँ उठ्नुहोस् भनेर भन्यो। अनि त्यसपछि फेरि ल तपाईँ यताबाट होइन जानुहोस्, तपाईँ उता निस्किनुहोस् भनेर भन्यो, पारी जानुहोस् भनेर भन्यो। जहाँबाट मलाई उनीहरूले रोकिराखेका थिए, पछ्याइरहेको थिए, त्यतैतिर जानुहोस् भन्यो। म जान मानिनँ। एक ठाउँमा युवाहरू बसिरहनु भएको थियो, त्यो ठाउँमा गएर बस्दा यहाँ हुँदैन भनेर सबै युवाहरूलाई भगाए। मलाई पनि त्यो भर्याङ सिँढीमा बसेको थिएँ, त्यहाँबाट पनि मलाई भगायो। त्यसपछि त्यो डिएसपी, कमल पोखरीको डिएसपी महेश थापा त्यहाँको इन्चार्ज हुनुहुँदो रहेछ उहाँ। उहाँले चाहिँ अहिले हामीसँग महिला प्रहरी छैनन्, हामी अब पुरुषले तपाईँलाई चाहिँ हात हाल्ने कुरो भएन, अरू सबैजनालाई केटाहरूलाई हामीले लखेट्यौँ, तपाईँ चाहिँ यहाँबाट यहाँ होइन तपाईँ पारी जानुहोस् भनेर फेरि मलाई माइतीघर मण्डलाको ठ्याक्कै उता बबरमहलको गाडी लाग्नेनिर उता पठायो। पठाउँदाखेरि म बाटो काटेर म गएँ। ल ठिक छ, तपाईँहरूले मलाई नै देखिरहनु भएको रहेछ, जहाँबाट पनि तपाईँहरूले मलाई नै पछ्याइरहनु भएको छ, के भएको यस्तो भनेर अनि म पारी गइसकेपछि अनि यहाँ पनि हुँदैन, अलिक अझै भित्र जानुहोस्, यहाँ विशेष अदालतको कार्यालय छ, त्यहाँ जानुहोस् भनेर मलाई विशेष अदालतको कार्यालयको छेउमा पुर्याउँदाखेरि त्यहाँ दुई चारजना अरू पनि म जस्तै काला कपडा लगाएका मान्छेहरू थिए, महिलाहरू पनि बसेका थिए। अनि यहीँनिर रहेछ क्यारे भनेर म पनि त्यहीँ पेटीमा बसेँ। बसिसकेपछि प्रहरीको भ्यान आयो, दुईवटा महिला प्रहरी आए। अनि दुईवटा महिला प्रहरी आएपछि मुना कार्की भन्ने महिला प्रहरीले चाहिँ मेरो दाहिने हातमा चाहिँ च्याप्प समातेर गाडीतिर तान्न लागिन्। कहाँ लिएर जान लाग्नु भएको भनेर भन्दाखेरि तपाईँलाई कालो ड्रेस लगाउनु भएको भएर तपाईँलाई चाहिँ यहाँ उभिन मिल्दैन, हिँड्नुहोस् हामीसँग भनेर लगेर गाडीमा राख्यौँ। मैले गाडीमा राख्दाखेरि अब आनाकानी गर्ने कुरो भएन, ल ठिक छ, किन हो, हुँदैन हुँदैन भनेर अब विरोध त गरेँ एक्लै, तर पनि त्यस्तो नारा जुलुस लगाउने त्यस्तो चाहिँ गर्न पनि गएको होइन। अनि गाडीमा गएर बसेपछि उनीहरूले बानेश्वर ल्याएर बानेश्वर हुँदै कहाँ कहाँ घुमाएर अनि 1 घन्टामा मलाई कमल पोखरी लिएर गए। ठ्याक्क 12 बजेर 22 मिनटमा मलाई समात्यो। कमल पोखरी पुगेपछि अनि रामप्रसाद कुमाल भनेर त्यहाँ प्रहरी हुनुहुँदो रहेछ, उहाँको जिम्मेवारीमा भनेर उनीहरू चाहिँ हिँडे। अनि त्यहाँ राख्यो। त्यहाँ राखिसकेपछि मेरो मोबाइल खोसेको थिएन। अनि मैले साथीहरूलाई जानकारी गराएँ, म यस्तो ठाउँमा मलाई यसरी प्रहरीले चाहिँ अनि किन ल्याएको मलाई भन्दा तपाईँले कालो कपडा लगाउनु भएको थियो त्यही भएर लिएर आएको भनेर मलाई भने। साँझ 3 बजीतिर तपाईँलाई फोटो खिच्नु छ, प्रशासन मुद्दा फाँटमा हिँड्नुहोस् भनेर मलाई लिएर गए। लिएर जाने बेलामा अरू दुईजना व्यक्तिलाई, सरी चारजना व्यक्तिलाई लिएर गए। अनि सबैजनालाई 6-6वटा फोटो खिच्यो र उहाँ हामी सबैलाई छुट्टा छुट्टै बयान लियो। बयान लिने काम गर्दाखेरि उहाँहरूले चाहिँ नाम, ठेगाना, घर, दुनियाँ सबै सोध्नुभयो। अनि काम के गर्नुहुन्छ भनेर सोद्धाखेरि म भ्रष्टाचार विरोधी अभियानकर्ता हो, सूचनाको हकको अभियन्ता हो, सूचनाको हकको विषयमा नागरिकहरूलाई तालिम प्रशिक्षण दिने भ्रष्टाचार भएका प्रमाण कसरी लिएर आउने, आफ्नो हक अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु भनेर भनिसकेपछि होइन तपाईँको काम त होला नि, पेसा त होला नि, तपाईँले कमाएर खाने पेसा के हो भनेर भन्नुहोस् भनेर सोधेपछि मैले कमाएर खाने पेसा भनेको म चाहिँ लेखापढी गर्छु, लेखापढी व्यवसाय पनि हो भनेपछि प्रमाणपत्र नम्बर माग्यो, प्रमाणपत्र नम्बर दिएँ। कहाँको लागि गर्नुहुन्छ भन्थ्यो, देशभरिको लागि गर्छु भनेर भनिसकेपछि कहाँ बसेर गर्नुहुन्छ, यस्ता कुराहरू अनावश्यक कुराहरू बढी उनीहरूले मलाई सोधे। अनि त्यसपछि तपाईँ कालो ड्रेस लगाउनु किन लगाउनु भयो भनेर सोध्यो। मैले भने गर्मी पनि थियो, चिसो चिसो पनि थियो, पातलो कपडा लगाएर स्वेटर लगाएर हिँड्दाखेरि बढी गर्मी हुन्छ, अनि कालो ड्रेस भेलाको ठिकै हुन्छ यतिको भनेर अनि लगाएर गएको हो। अनि कहाँ जाँदै हुनुहुन्थ्यो भने सिंहदरबारतिर जाँदै थिएँ। अनि केही त भन्यो होला नि समाउने बेलामा, मैले भने कुनै थुनुवा पुर्जी पक्राउ पुर्जी केही पनि दिएको थिएन, त्यत्तिकै लिएर आएको भनेर भने। केही के उद्देश्यले लगाउनु भयो? मैले भने त ताप आउन तातोको लागि लगाएको भनेर भने। भनेपछि अनि त्यसपछि होइन त्यो प्रणब मुखर्जी आउँदाखेरि विरोध गरेको हो भन्ने कुरा उनीहरूले नै मलाई प्रश्न गरिसकेपछि मैले चाहिँ तिनीहरूलाई के भने भने भर्खरै 72 सालको भूकम्प गएको, भूकम्पको प्राकृतिक चपेटमा परेका हामी नेपाली, अनि त्यसमाथि फेरि 7 महिनाको नाकाबन्दी र नाकाबन्दीले चाहिँ एकदमै यस्तो मरणासन्न अवस्थामा मान्छेले खान थिएन, लाउन थिएन, बस्न थिएन, त्यस्तो अवस्थामा सरकारले अरू विदेशी मुलुकले हामीलाई सहयोग गरिराखेको बेलामा भारतले चाहिँ त्यसरी हाम्रो चुलो नै निभ्ने गरी नाकाबन्दी गरेर औषधि पानी उपचार हरेक कुराहरूमा एकदमै यस्तो के भन्छ भने निचतापूर्वक निचपूर्ण व्यवहार हामीमाथि गर्यो। त्यस्तो मान्छे चाहिँ त्यस्तो देशको राष्ट्रपति, त्यति बेला पनि उहाँ राष्ट्रपति नै हुनुहुन्थ्यो, त्यस्तो राष्ट्रपति हाम्रो देशमा आउँदाखेरि बिदा गरेर गणतन्त्र भन्छन्, गणतन्त्र लोकतन्त्र के यसैका लागि हो त? गणतन्त्र लोकतन्त्र लिएर आयौँ भनेर भन्यो, आम नागरिकको लागि स्वतन्त्रताको लागि भन्यो। अनि त्यसपछि त्यहाँ लिएर आइसकेपछि उनी आउँदाखेरि चाहिँ बन्द हडताल गर्ने, चराचुरुङ्गी समेत उड्न नदिने चेन अफ कमान्डको आदेश भनेर अनि मान्छेहरूलाई चाहिँ समात्दै भित्र हुल्दै कोच्दै गरेर बाटोमा हिँड्न नदिएर यस्तो पनि के गणतन्त्र हो त सर भनेर उनीहरूलाई चाहिँ मैले प्रश्न गरेँ। गरिसकेपछि उनीहरूले त्यही लेखेका रहेछन्, के तपाईँको इच्छा यही हो, तपाईँले चाहिँ प्रणब मुखर्जीको विरोध गरेको? मैले भने प्रणब मुखर्जीको विरोध गरेको होइन, देशको स्वाभिमानको लागि चाहिँ म एउटा हिँडेको एउटा अभियन्ता हो, भ्रष्टाचार विरोधी अभियन्ता हो। आजदेखि मैले यो कालो र सेतो कपडा लगाउनु लागेको होइन, मैले त 22 वर्ष भयो कहिले सेतो कहिले कालो लगाइरहन्छु, पुरै ड्रेस मेरो सेतै सेतो हुन्छ कि कालै कालो हुन्छ भनेर भनिसकेपछि उनीहरूले त्यही लेखेका थिए, त्यसैमा सिग्नेचर गरेँ मैले। हो मैले यही हो मेरो यही नै हो भनेर मैले सिग्नेचर गरेँ। सिग्नेचर गरिसकेपछि ल बस्नु साँझसम्ममा छोडिदिन्छ भनेर भने। अनि फेरि जहाँ ल्याएको राखेको थियो त्यही लगेर राखियो। अनि साँझ 5 बजे, 5 बजिसकेपछि पनि हामीलाई हाम्रो साथी आउनुभएको थियो भेट्न, इन्द्र श्रेष्ठ आउनुभएको थियो भेट्न। उहाँले चाहिँ राख्ने रहेछ भने कपडा लत्ताहरू लिएर आउनु पऱ्यो, खानेको व्यवस्थाहरू गर्नु पऱ्यो, के छ कसो छ भनेर भन्दाखेरि होइन उहाँहरूलाई छोड्ने जस्तो कुरा छ भनेर भने। अब छोड्ने जस्तो कुरा छ भने तिनीहरूले हामीलाई बेलैमा भन्नुपर्ने, छोड्ने जस्तो कुरा पनि राख्ने जस्तो कुरा पनि बेलैमा भन्नुपर्ने, कुनै पूर्व जानकारी नदिकन, कुनै जानकारी नदिकन सिधै एउटा कालो कपडा लगाएको उसमा आरोपमा चाहिँ लगेर त्यसरी उनीहरूले मलाई राखे। राति तिनीहरूले खाना लिएर आए, खाना खाने भन्ने कुराहरू गरे। अनि मैले के भने भने म खाना खाँदिनँ। मैले किन खाना खाने, जानु म भोक हडताल गरेँ, मैले नखाने, खाना नखाने भनेर भनिसकेपछि मैले खाइनँ। उनीहरूले एकदमै करचाप गरिरहेको थिएँ, मैले खाना खानै मानिनँ। मैले प्रहरीले के भन्यो भने दिनभरि मुना कार्की हुनुहुन्थ्यो, दिनभरि म शारदाजीसँगै उहाँलाई पक्रेर ल्याएदेखि उहाँसँगै छु, म पनि एउटा हिरासतकै जस्तै कैदी जस्तै भएर बसेको छु, यताउता जान मिल्दैन, रात परिसक्यो, अब 10 बज्न लागिसक्यो, कसरी अब यहाँ महिलाहरूलाई पनि कसैलाई थुन्या छैन, अब उहाँलाई कहाँ लगेर राख्ने, म पनि कैदी जस्तै भएँ भनेर उहाँले चाहिँ भन्दाखेरि अनि राति 12 बजे 11 बजीसम्म उहाँलाई राखेर अर्को महिला प्रहरीले राखे। रातिमा लगेर मलाई चाहिँ त्यो महिला हिरासत भनेको रहेछ, त्यहाँ लगेर उनीहरूले राखे, जहाँ कि उपियाँ उडुस अनि त्यसपछि त्यो मच्छरहरू अनि त्यो यसो सिरक डसिना त्यहाँ राखेको त्यो छुँदाखेरि पनि धुवाँ उड्ने गनाउने, अनि त्यस्तो ठाउँमा मैले देखेको थिएँ पटक पटक मान्छेहरूले टोइलेटका फोटाहरू खिचेर बाटोको फोहोरको फोटो, त्यहाँ त एउटा कैदी जीवन बिताइराखेका मान्छेहरूले कसरी त्यहाँ त्यो त्यस्तो हिरासतमा दिन रात बिताउँदा होलान्, एक घन्टा बस्दा पनि पुरै शरीर रातो रातो हुने गरी चिलचिलाहट हुने, मच्छरले त्यस्तै टोक्ने, टोइलेट त्यस्तै गनाउने, कहिले सफा नगरेको त्यस्तो खोरमा। अनि सल थियो कालो, त्यो पनि ओढ्न दिएनन् तिनीहरूले, त्यो लिएर गए, जुत्ताको तुनासम्म खोल्न लगाए। र रातिमा उनीहरूले 11:30 बजेपछि मसँग 50 रुपियाँ मागे। किन भनेर सोद्धाखेरि तपाईँको मापासे जाँच गराउन लिएर जान लागेका छौँ हामीले भने। दिनभरि तपाईँको कैदीमा छौँ, मापासे जाँच के गराउनुहुन्छ तपाईँले, तपाईँहरूले के मलाई जाँड खुवाउनु भयो र भन्ने प्रश्न गर्दाखेरि मापासे जाँचको लागि लिएर जान लागेको भनेर फेरि हामी 5 जनालाई लिएर गए। अनि लिएर गए, मैले भने ल ठिक छ म 50 रुपियाँ दिन्छु, तर मलाई बिल दिनुपर्छ, बिल नभइकन हुँदैन। अरूले चाहिँ दिन मानेनन्। अनि त्यसपछि त्यहाँ डाक्टरले पनि इसारा गर्दै थियो, मैले भने इसाराले काम चल्दैन, मुख खोलेर बोल्नुपर्छ, पैसा चाहिएछ भने पैसाको बिल दिनुपर्छ, म एउटा अभियन्ता हो, बिल लिन्छु म भनेर भने। अनि पैसा लिएनन्, हामीलाई त्यत्तिकै लिएर आयो, रातभरि चिसो सिँढीमा राख्यो। बिहान एकदमै जाडो भइरहेको थियो, अनि म घाममा बस्नको लागि, घाममा बस्न पाउनुहुन्न तपाईँले, तपाईँले गल्ती गरेर आउनु भएको छ, 10 बजीसम्म भित्रै राख्यो, 11 बजेपछि बाहिर निकाल्यो, अब तपाईँहरू हिँड्नुहोस् भनेर भन्यो। कहाँ जाने भन्यो भने हतकडी लगाएर लिएर आयो बाहिर, अनि हतकडी लगाएरै त्यहाँ उभ्यायो। अनि त्यसपछि पछि त्यहाँको सहीले असैले चाहिँ उहाँहरूको हतकडी खोलिदियो, अब उहाँहरूलाई चाहिँ टेकु परिसर लिएर जाने भनेर भन्यो। अनि टेकु सबैजनालाई दुईजनालाई चाहिँ अघिल्लो दिन नै त्यो झन्डा समात्नेलाई चाहिँ अघिल्लो दिनै छोडिदियो। भोलिपल्ट 11 बजे टेकु लिएर गयो, अन्त कहीँ लगेन, सिधै हामीलाई हिरासत कक्षतिर हामीलाई लिएर गयो। अनि त्यसपछि तपाईँ नेता हो कि होइन भनेर भन्थ्यो। मैले म नेता होइन, म चाहिँ कुनै पार्टीसँग संलग्न छैन, म भ्रष्टाचार विरोधी अभियानकर्ता हो भनेर भन्दा यस्तो पनि कहीँ हुन्छ, भ्रष्टाचार विरोधी अभियानकर्ता भनेको हुँदै हुँदैन, यो लेख्नै मिल्दैन भन्दै थियो। लेखे लेख्नुहोस्, नलेखे नलेख्नुहोस्, म भ्रष्टाचार विरोधी अभियानकर्ता हो, त्यही हो, मैले अहिलेसम्म त्यही भनिरहेको छु। त्यसपछि त्यही हतकडी लगाएकै अवस्थामा 5:30 बजे हामीलाई फेरि त्यहाँबाट नक्खो जेल लिएर गयो। अनि नक्खो जेलमा गएर 1 घन्टा हामीलाई नक्खो जेलमा राख्यौँ। 7:30 6:30 बजे त्यहाँ पुगेको थियौँ। अनि ठिक्क 7:30 बजे साथीहरू खाना खाँदै हुनुहुन्थ्यो। अनि त्यहाँबाट तपाईँहरूलाई चाहिँ उसमा मुद्दा फाँटमा बोलाएको छ भनेर लिएर गयो। त्यहाँ चाहिँ मुद्दा फाँटमा कुलदीप चौधरी भन्ने सर बस्नुभएको रहेछ। अनि उहाँहरूले हामी गयौँ, अनि त्यहाँ बसिसकेपछि ल तपाईँहरूलाई चाहिँ छोडिदिने भन्ने कुरो भएको छ, आफ्नो आफ्नो मान्छे बोलाउनुहोस् भनेर भन्यो। मैले भने नम्बरभरि हाम्रो मोबाइलमा सेभ छ, पहिले नम्बर दिनुहोस् अनि त्यसपछि मान्छे बोलाउने भनेर भन्दाखेरि अनि हामी एकजना मान्छे बोलाउँछौँ, त्यसैले सबैजनालाई छोडाउने भनेर भन्दा उहाँ अभियन्ता हो, तपाईँहरूको पार्टीको मान्छे हो, पार्टीको मान्छेले पार्टीको बोलाएर छोड्नुहोस्, आफ्नो एक एकजना छुट्टै छुट्टै बोलाउनु पर्छ भन्ने कुराहरू पनि गरे। अनि त्यहाँबाट उनीहरूले के भन्यो भने खाली कागज दिन्छ, अनि त्यही खाली कागजमा सबैको नाम लेखिदिन्छ, सिग्नेचर गर्नुहोस् र खाली कागजमा जानुहोस् भनेर भने। मैले भने उहाँहरूलाई सिग्नेचर गर्न मिल्छ होला, म चाहिँ एउटा भ्रष्टाचार विरोधी अभियन्ता हो, म त खाली कागजमा सही गर्दिनँ सर भनेर भनेपछि 1 घन्टा बस्नुपर्छ भने 4 घन्टा राख्नुहोस् तर बसेर लेखेरै सही गर्ने भनेर भनेपछि उहाँहरूले सबै कुराले 10वटा प्रश्न थिए, 10वटा प्रश्नहरूमा अन्तिमको प्रश्नमा त्यही मुखर्जी आएको कुराहरू उठाउनु भयो। उठाइसकेपछि के छ तपाईँको आफ्नो विचार भनिदिनुहोस् न भनेर भने कि उद्देश्य भनिदिनुहोस् न, तपाईँको भारतप्रतिको कुराहरू सोध्यो, भारतप्रतिको, अनि तपाईँको आर्थिक अवस्था कस्तो छ भनेर सोध्यो। मैले न्यून छ भनेर लेखेँ। अनि एउटा अभियन्ता हो भन्नुहुन्छ, अनि अभियन्ता तपाईँले स्वीकार गर्न चाहिरहनु भएको छैन, तपाईँको पेसा के हो, पेसा के भनेर, पेसा भनेर त एकदमै सोध्ने प्रश्नहरूको पनि टर्चर गर्ने खालका प्रश्नहरू सोधेर अनि त्यसरी चाहिँ मलाई चाहिँ उहाँहरूले म त जाँदिनँ, अब हाम्रो साथीहरू आउनुहुन्छ, नम्बर नदिकन फोन गर्न मिल्दैन भनेर भनेको, हामी त तपाईँहरूलाई छोड्नको लागि मात्रै बसेको, अब तपाईँहरू मैले भने 7 दिनको म्याद थपेको छ, 7 दिन अझै म भित्र बस्न पाउने मेरो अधिकारै दिएको छ सरकारले, मेरो साथीहरू नआउनुहुन्छ भने त म त जाने कुरै भएन, म त यहीँ बस्छु, म जाँदिनँ भनेर भनेको। अब तपाईँलाई हिरासतमा कसैले राख्दैन, हामी यहाँ मुद्दा फाट बन्द गरेर जाँदैछौँ, अब बाहिर बसे बस्नुहोस् भनेर त्यसरी चाहिँ गइसकेपछि बाहिर बस्न सक्ने पनि अवस्था थिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ अब त्यहाँबाट त्यो रामचन्द्र पाण्डे भन्ने एकजना सर आउनुभयो, उहाँले चाहिँ सबैको जिम्मेवारी लिनुभयो। यदि तपाईँहरू चाहिँ अब मलाई भोलि हाजिरको लागि हाजिर हुनु बोलाएको छ, सोमबार 9 बजे यहाँ आउनु होला, अनि यहाँबाट तपाईँहरूलाई चाहिँ फेरि हामी प्रहरी भ्यानमा राखेर जिल्ला प्रशासन कार्यालय लिएर जान्छौँ र अनि त्यसपछि त्यहाँ चाहिँ तपाईँहरूले धरोटी तिर्नुपर्ने हुन्छ, धरोटी तिरेर अनि अब थुन्ने भनेर आदेश दिन्छ भने तपाईँहरूलाई लगेर हामी थुन्छौँ, होइन नथुन्ने उहाँहरूलाई चाहिँ तारिकमा छोडिदिने भनेर भन्यो भने हामीले तपाईँलाई तारिकमा छोडिदिन्छौँ, होइन अब छोडिदिने उहाँहरूको केस बन्द भयो भने तारिक पनि नराखिकन छोडिदिन्छौँ। अब नियम कानुन बमोजिम गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले उठाए। नियम कानुनका कुरा गर्नुहुन्छ अनि कुन दफा कुन उपदफा कुन धारा कुन उपधाराको बमोजिम हामीले चाहिँ लिएर आउनेको भनेर भन्दा उनीहरूले मुलुकी ऐन 221 नम्बर गएर पढ्नुहोस्, 221मा सबै कुराहरू लेखेको छ भनेर भन्यो। अनि ऐन कानुनका कुराहरू गर्नुहुन्छ भने त नेपालमा त यहाँ त गलत काम गर्नेहरूका प्रमाण छन् नि, तिनीहरूलाई पनि त भ्रष्टाचार गरेका प्रमाण छन्, हामीसँग कारवाही गर्नुहुन्छ। हामीले के गल्ती गऱ्यौँ?
गणतन्त्र हो, लोकतन्त्र हो, के भन्छ भने प्रजातन्त्र हो। देशमा आम नागरिकले बोल्न पाउने, साधारण सभा जुलुस गर्न पाउने, विरोध गर्न पाउने, लेख गर्न पाउने हरेक कुराहरू त हामीलाई मौलिक हकले छुट दिएको छ। हाम्रो त यो नैसर्गिक अधिकार हो। स्वतन्त्र तरिकाले हिँड्न पाउने, बोल्न पाउने, नारा जुलुस गर्न पाउने भन्ने अधिकार छ भने म त्यो बाटोमा हिँड्न पाउने अधिकार किन नहुने? म एउटा भ्रष्टाचार विरोधी अभियानकर्ता, राज्यको लागि राष्ट्रको लागि केही गरौँ भनेर निस्केको मान्छे, लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा नागरिकहरूलाई चाहिँ सचेतना चेतना दिँदै जनजागरण गर्दै हिँडेको मान्छेलाई चाहिँ यसरी समातेर अनाहकमा कालो कपडा लगायो भनेर बाटोमा हिँड्यो भनेर लिएर गएर अरूले त झन्डा देखायो होला नि, तर तपाईँ त अहिले पनि कालै ड्रेसमा हुनुहुन्छ, यस्तो कालै हुनुहुन्छ तपाईँ भनेर पुरै शरीर, अनि त्यसले गर्दाखेरि अहिले पनि त तपाईँले देखाइराख्नु भएको छ नि कालो कपडा भन्ने र त्यस्तो टर्चर गरेर चाहिँ लगेर थुन्ने र यसरी चाहिँ हतकडी लगाएर एकदमै यसरी हतकडी बाँधेर यसरी दिनभरि के भन्छ बिहान 11 बजेदेखि बाँधेको र बेलुका 6:30 बजेसम्म बाँधेर यसरी प्रहरी भ्यानमा कोचेर दिनभरि राखेर अनि त्यसपछि राति चाहिँ त्यसरी छोडिदियो। अब छोड्ने बेलामा 8 बजी छोडेको, 8 बजी छोड्यो, टेकु परिसरमै छोड्यो। अब छोड्ने बेलामा उनीहरूलाई मैले के भने भने सामानहरू छ, मलाई जहाँबाट तपाईँहरूले उठाउनु भएको त्यहाँ लिएर जानुहोस्। एउटा कुरा गल्ती उनीहरूले के गरे भने जब मलाई टेकु परिसर पुऱ्याइयो अर्को दिन शुक्रबार जब जिल्ला प्रशासन कार्यालयमा म्याद थपको लागि जानुपर्छ, जिल्ला प्रशासन कार्यालयमा मुद्दा फाँटमा बोलाएको छ भनेर लिएर जाने बेलामा 72 लेटर प्याड आर्थिक वर्ष 72-73लाई 73-74 बनाएर कलमले लेखेर चलानी नगरेको कागज, त्यो कागजमा थुनुवा पुर्जी र पक्राउ पुर्जी भनेर, अनि फेरि त्यो थुनुवा पुर्जी र पक्राउ पुर्जीमा के लेखेको छ भने केही सार्वजनिक अपराध, केही भनेर कुनै शब्द खुलाएको छैन, केही सार्वजनिक अपराध भनेर कागज थमायो। मैले भने यो म पक्रिने बेलामा तपाईँहरूले नदिने, अनि त्यसपछि तपाईँले पुरानो मिति राखेर पुरानो के भन्छ भने लेटर प्याड राखेर तपाईँले चाहिँ मलाई यसरी यो दिनुभयो कागज। अब यो कागज पनि मैले कसरी बुझ्ने? मलाई हिजो समातेको, आज तपाईँले हिजोको गतिमिति राखेर मलाई आज कागज थमाउने भनेर भन्दाखेरि कमल पोखरेलले आदेश दिएको हो, माथिबाट चाहिँ आदेश भएको थियो, कमल पोखरेलले लिएर गएको, त्यसले गर्दा त्यहाँ तपाईँ भएकोले दिन नमिलेको, यहाँ चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भनेर भन्यो। त्यो कागज मैले लिएर आएको छु, अनि त्यो कागज चाहिँ मसँग छ। अनि उनीहरूले मलाई जुन धरौटीको कुराहरू गरेको छ त्यो धरौटी तिरेर अथवा तारिकको कुराहरू उठायो भने म तारिक पनि खेप्दिनँ। मलाई अभियानको लागि जिल्ला जिल्ला गाउँ गाउँ जानुपर्ने छ, नागरिकलाई ठाउँ ठाउँमा मलाई फोन आएका छन्, सन्देशहरू आएका छन्, त्यहाँ जानु छ, सिकाउनु छ, मैले तारिक पनि खेप्दिनँ। दोस्रो कुरा म धरौटी पनि तिर्दिनँ। यदि धरौटी धरौटीका लागि उनीहरू चाहिँ मलाई प्रेसर गर्छन् भने जति बमोजिम धरौटी हो मलाई फेरि लगेर थुन्न पनि सक्छन्, म फेरि पनि त्यहाँ फर्केर जान सक्छु र तारिकमा पनि म बस्दिनँ। तारिकमा बस्ने अवस्था आयो भने पनि मलाई त्यतै लिएर जाऊ, म तारिकमा पनि म आउँदिनँ भनेर भन्छु। त्यसलाई चाहिँ मैले चाहिँ आफूले गरेको अवहेलना चाहिँ मैले मान्दिनँ, कानुनको अवहेलना चाहिँ त्यसलाई मैले मान्दिनँ। म माथि जुन भयो त्यो चाहिँ एकदमै के भन्छ भने मेरो अधिकार, मानव अधिकारकै हनन भएको हो।